को जन्मदिनको विषयमा हामी कुराकानीहरू गर्छौँ। येशू ख्रीष्टको व्यक्तित्वको विषयमा कुराकानीहरू गर्छौँ। येशू ख्रीष्टले हाम्रो लागि के गर्नुभयो, उहाँले के शिक्षा दिनुभयो, ती कुराहरूलाई हामी सम्झँदछौँ र त्यही कुरा अरू मानिसहरूलाई पनि हामी बताउँदछौँ। परमेश्वरले सबै कुरामा हामीलाई अनुग्रह गर्नुभएको छ भनेर हामी कुराकानीहरू गर्ने गर्दछौँ। अब आजभोलि समाज यस्तो भएर आएको छ र पहिलादेखि नै होला, र अहिले धेरै जसो हामी के देख्छौँ त भन्दाखेरि मानिसहरूलाई स्वर्गको कुरा सुन्नुमा त्यति उत्साहित नभएको अनि नरकको विषयमा डर पनि नलागेको त्यस्तो समय परिस्थिति अब अहिले चाहिँ आइराखेको हामी पाउँदछौँ। अझ क्रिस्चियनहरू पनि नडराउने हो कि जस्तो जस्तो भइरहेको छ। यो नरकको विषयको कुराहरू दण्ड सजाय पाउँछ कि भन्ने कुराहरू पनि त्यति नडराएको जस्तो पनि हामीलाई लागिराखेको छ। अनि कतिपल्ट चाहिँ मानिसहरूले सोचेको चाहिँ अब हामीलाई परमेश्वर नै चाहिँदैन, किनभने साइन्टिस्टहरू चाहिँ यति राम्रो भइसकेको छ, टेक्नोलोजी यति राम्रो भइसकेको छ, सबै असल कुराहरू भइराखेको छ भने परमेश्वर किन चाहियो र भनेर परमेश्वर नै नचाहिने जस्तो कुराहरू पनि मान्छेले गरी हिँडेको कुराहरू पनि हामी पाउँदछौँ। कसै कसैले भन्ने गरेको छ उनीहरूलाई परमेश्वर चाहिँदैन रे जबसम्म उनीहरूलाई परमेश्वर चाहिन्छ। कसरी बुझ्नुहुन्छ कुनै? They don't need God until they need God. परमेश्वर उनीहरूलाई चाहिँदैन जबसम्म उनीहरूलाई परमेश्वर चाहिन्छ, हैन, चाहिँदैन तबसम्म मात्रै हो। तर सबैलाई खासमा परमेश्वरको आवश्यकता छ, मुक्तिदाताको आवश्यकता छ, ख्रीष्ट येशूको आवश्यकता छ। यो हामी सबैलाई चाहिने कुराहरू हो। तर कतिपल्ट चाहिँ हामीले यो कुराहरू बुझेका छैनौँ। अहिले समाजमा संसारमा हामीले हेर्नु हो भनेदेखि परमेश्वरलाई भन्दा पनि परमेश्वरले सृष्टि गरिएका कुराहरूलाई नै धेरै परमेश्वर बनाइराखेको पनि हामी पाउँदछौँ। कतिपल्ट क्रिस्चियनहरू आफैले पनि धेरै यो व्यापारका कुराहरूदेखि लिएर सजाउने कुराहरूदेखि लिएर लुगाफाटाका कुराहरूदेखि लिएर खानपिनका कुराहरूदेखि लिएर यी सबै कुराहरूले पाइलअप गर्दा गर्दा ख्रीष्ट येशूलाई छोपिसकेको छ अनि ख्रीष्ट येशूलाई देखिँदैन कतिपल्ट। अनि क्राइस्टलेस क्रिसमस मनाउनेहरू धेरै छन्, हामीलाई थाहा छ, होइन। ख्रिस्ट बिनाको क्रिसमस धेरैले मनाइराखेका छन् र आज यहाँ उपस्थित हामी सबैजना चाहिँ क्रिस्चियनहरू, पास्टर, अगुवाहरू र सबैजना भएको कारणले गर्दाखेरि अवश्य पनि हामी ख्रिस्ट सहितको क्रिसमस मनाउँछौँ। ख्रिस्ट सहितको क्रिसमस हामीले मनाउनुपर्छ। बाहिरकोहरूले के के सोध्छन् सोध्छन्, होइन, तर हामीले बुझेर,
हामीले जानेर हामीले क्रिसमस मनाउनुपर्छ। क्रिसमस भनेको ख्रीष्ट येशूको जन्मदिन, ख्रीष्ट येशूको जन्मोत्सव हामी मनाउँदैछौँ। ख्रीष्ट येशू यस संसारमा किन आउनु पर्यो त? ख्रीष्ट येशूको व्यक्तित्व, जीवनी विषयमा हामीले कति बुझेका छौँ त? अनि मैले सधैँ एउटा प्रश्न अहिले गर्न खोजेको, गरिराखेको चाहिँ एउटा के छ त भन्दा, परमेश्वरले तपाईँ र मेरो विषयमा के सोचिराखेको होला भनेर कहिले हामीले सोचेका छौँ? परमेश्वरले तपाईँ र मेरो विषयमा, संसारको विषयमा पनि, संसारको मानिसको विषयमा पनि के सोचिराखेको छ त? के सोच्नु भएको होला? धेरै मान्छे सोचेको हुँदैन। हामी क्रिस्चियनहरूले पनि कतिपय सोचेका हुँदैनौँ। अनि हामी आफ्नो आफ्नै जीवन जिराखेका हुन्छ, आफ्नो आफ्नै कुराहरू गरिराखेका हुन्छ, हामीलाई मतलब पनि हुँदैन। क्रिस्चियनै भएर पनि परमेश्वरको खास त्यो जुन उद्देश्य छ, योजना छ, दर्शन छ, अनि उहाँको लक्ष्य उद्देश्यको छ, त्यो कुराहरू हामी कतिपल्ट नबुझिकन आफ्नै मात्रै काम कुराहरू गरिराखेको पनि हामी पाउँछौँ। तर परमेश्वरको एउटा उद्देश्य छ, परमेश्वरको एउटा ठुलो योजना छ, परमेश्वरको ठुलो प्रेम, त्यो क्रिसमस जुन चाहिँ हामी भन्छौँ, त्यो गिफ्ट, ख्रीष्ट येशू गिफ्ट हामीलाई परमेश्वरले दिनुभएको छ। हामी जेसुकै हौँ, होइन, हामीले जेसुकै गरेका हौँ, हामीले कति भुलहरू गरेका हौँ होला, हामी एकदमै कमजोरी मानिसहरू पनि हौँ होला, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, उहाँ आफै यस संसारमा आउनुभयो। परमेश्वर आफै हुनुहुन्छ खासमा ख्रीष्ट येशू, तर हामीलाई बुझाउनको निम्ति उहाँ मानिस रूप लिनुभयो, मानव नाम येशू। अनि इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग बस्ने, परमेश्वर हामीसँग रहेर कुराकानी गर्ने, हैन, हामीलाई बुझाउने उहाँ नै यस संसारमा आउनुभएको कुरा हामी पाउँदछौँ।
यूहन्ना 1 अध्यायमा हामीलाई थाहा छ अनि त्यहाँ भनिराखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। त्यो वचन 14 पदमा आएर देह हुन आएको छ अनि अनुग्रहले पूर्ण भई हामी मानिसको बीचमा बास गर्नुभएको छ, बास गर्न आउनुभएको छ। इमानुएलको अर्थ परमेश्वर तपाईँ र मसँग, हामीसँग बस्नलाई आउनुभएको छ। त्यस कारणले गर्दा अहिले हामी सबैजना क्रिस्चियन भएकोले मैले मेसेज नै अर्कोतिर लगेको छु। हामी सबैजना क्रिस्चियनहरू हैन। त्यस कारणले गर्दा क्रिसमस के हो भन्ने कुरा हामीले चाहिँ अरू मानिसलाई बुझाउनु पर्ने कुराहरू हुँदछ। अब ख्रीष्ट येशूले हामीलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, परमेश्वर आफै नै हुनुहुन्छ पनि यूहन्ना 3:16 अनुसार पनि, तर उहाँ आफैले पनि हामीलाई यति धेरै प्रेम गर्नुभयो, आफ्नै जीवन हामी मानिस जातिको निम्ति दिनुभएको छ। आफ्नै जीवन उहाँले बोली वचन शिक्षाको कुरा मात्र होइन, तर उहाँले व्यवहारिक रूपमा नै ख्रीष्ट येशू हैन कलवरी क्रुसमा आफ्नो जीवन दिनुभयो। यो हामीले बुझ्नु पर्यो। हामी क्रिस्चियनहरूले पनि यसलाई गम्भीर रूपले बुझेर परमेश्वरको योजना, परमेश्वरको उद्देश्य, परमेश्वरको इच्छा के हो त त्यो कुरालाई बुझेर हामी पनि एउटा उहाँको सहकर्मी भएर जुन एउटा महान आज्ञाको कुराहरू पनि गरिरहेको छ, त्यो कुरालाई हामीले लानुपर्ने कुरा हामी पाउँदछौँ। उहाँको इच्छा चाहना संसारको कोही पनि मानिसहरू नाश नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस्। तर अनन्त जीवन पाउनलाई पनि एउटा उपाय चाहियो, अनि त्यो चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्ने हुन्छ। जो कोहीले ख्रीष्ट येशूलाई विश्वास गर्दछन् भने कोही मानिस पनि नष्ट हुँदैन, उनीहरूले अनन्त जीवन पाउँदछन् भनेर बाइबलमा हामीलाई बताएको छ। परमेश्वरको प्रेम कतिपल्ट हामी बुझ्दैनौँ, किन अदेख परमेश्वरको प्रेम कसरी बुझ्छौँ? अनि अदेख परमेश्वरको प्रेम बुझ्नको लागि हामीले चाहिँ मानिसको प्रेमलाई, हाम्रै समाजको कुरालाई, हाम्रै परिवारको कुरालाई हामीले सम्झनु पर्ने हुन्छ। मेरो एकजना साथी छ टोलमा, अनि उहाँको बहिनी चाहिँ छारे रोग लागेको हो, एपिलेप्सी। अनि पहिला पहिलाको जमानामा तपाईँहरू कतिलाई थाहा होला, नेवारी समाज टोलहरूमा चाहिँ पब्लिक टोयलेट हुन्थ्यो है। केटाहरू त खुल्लम खुल्लै नै दिसा पिसाब गर्थ्यो, एक ठाउँ हुन्थ्यो त्यस्तो। अनि दिदीबहिनीहरूको लागि चाहिँ अलिक अप्ठ्यारो हुने भएको कारणले गर्दा चारैतिर वाल चाहिँ लगाएको छ, छाना चाहिँ हुँदैन। अनि त्यो चाहिँ 6 फिटको जति अथवा 5 फिट जतिको वाल लगाएको हुन्छ। अनि पछाडिबाट चाहिँ त्यो जति पनि दिसा पिसाब गरेको सुँगुरले खान्थ्यो है। अति गनाउने। अब त्यो दिसै सयौँ मान्छेले सधैँ हरेक बिहान त्यहाँ हजारौँ टोलको मान्छेहरूले दिशा गर्ने हो, दिशा गरेर। अनि पछाडिबाट चाहिँ यस्तो गोलो गोलो राखेर त्यसलाई चाहिँ बाहिरबाट पनि नदेख्ने, तल मात्रै गोलो 2 फिटको गोलो गोलो राखेर त्यो दिशा पिसाब सबै त्यहाँबाट बाहिर निस्कने गरेर आयो। अनि त्यहीँबाट सुँगुर पस्थ्यो र खान्थ्यो। एक दिन यस्तो भएछ, अनि त्यो बहिनी छारे रोगको कारणले गर्दा दिशा पिसाब त्यहाँ दिशा गर्न गएकै समयमा नै पब्लिक टोयलेटमा त्यहाँ पुरै दिशा गनाउने त्यसमा खसेछ है। अरे आफै कामिरहेछ, खसिरहेछ। अब त्यो गु भनेपछि हामीलाई अलिकति फोहोर जस्तो लाग्यो, दिशा भनेपछि अलिक सफा जस्तो लाग्ला होइन। शब्द त कुरा त त्यही हो खासमा, मान्छेलाई गु भनेपछि अलिकति अप्ठ्यारो, ए छे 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 भन्ला होइन। दिशा पिसाब भने अलिक सफा टोयलेटको जस्तो याद आउँछ होला, सफा टोयलेटको होइन। तर त्यो अवस्थामा त्यो बहिनी खसेछ। अब यहाँ यस्तो मात्रै त्यो खुट्टा मात्रै राख्नलाई यस्तो पर्खालहरू बनाएर पछाडि चाहिँ पुरा खुल्ला, अनि त्यहाँबाट मान्छे दिशा गर्थ्यो, अनि त्यहीँ नै खसेछ। अब विचार गर्नु, त्यो दिशाको पुरै 2-3 फिटको त्यो दिशै दिशा भएको ठाउँमा खसेछ। मुख नाक कान सबैतिर अब त्यो दिशै दिशा भएको छ। अब त्यहाँको दिशा बस्ने अरू दिदीबहिनीले देख्यो, तर आफ्नो छोरी होइन, आफ्नो बहिनी पनि होइन, आफ्नो कोही परेन। त्यस कारणले गर्दाखेरि ए भनेर उनीहरू चाहिँ अब के गर्ने कसो गर्ने त भयो त, घिन लागेर फेरि यता बाहिर आएर चाहिँ त्यो बहिनीको आमालाई घरमा आएर 5 मिनट जति लाग्छ, 2-3 मिनट लाग्छ त्यो हेर्नलाई। अनि 5 मिनट जति 2-3 मिनट जति लगाएर घरमा आमा बसिरहनु भएको थियो, आमा अनि दाजु, त्यो बहिनीको चाहिँ दाजु। अनि आमा र छोरा मिलेर त्यो बहिनीलाई, अब आमाको मन कस्तो भयो होला विचार गर्नु न। अनि त्यो आमाको मन त यति साह्रो त्यो भावुक भयो अनि एकदमै आत्तिएर ओ मेरो छोरीलाई के भयो भनेर रुँदै त्यहाँदेखि घरदेखि दौडेर आएर न दिशा भन्यो, न पिसाब भन्यो, न केही भन्यो, न आफ्नो लुगामा लाग्छ, न मेरो हातमा त्यो दिशा लाग्छ, गनाउँछ, केही पनि भनेन। त्यहाँ पछाडिबाट गएर अनि त्यो आफ्नो छोरीलाई अनि दाजु पनि गएर अनि आफ्नो बहिनीलाई त्यहाँबाट निकालेर आफ्नो लुगाभरि दिशै दिशा, यति गनाएको छ, यति अप्ठ्यारो छ, तैपनि आफ्नो छोरीलाई र आफ्नो बहिनीलाई बचाए। ए मेरो लुगामा गु लाग्छ, यस्तो गनाउँछ, त्यो ठाउँमा कहाँ छुन जाने, म त छुन्न भनेर आमाले आफ्नो छोरीलाई त्यो दिशा पिसाबमा फ्याँक्न सक्छ? सक्दैन। आफ्नो छोरी हो। तपाईँलाई भनौँ, तपाईँको 3 तोला सुन कहिलेकाहीँ यो चेन चुडेर होइन टोइलेटतिर खस्यो भने तपाईँ ए यस्तो गनाउँथ्यो म त छुन्न भनेर तपाईँले त्यो 3-4 तोलाको सिक्री त्यसो छोडेर जानुहुन्छ कि पन्जा सन्जा लाएर जसरी भए पनि आँखा चिम्लेर गर्न नाक थुनेर भए पनि खोजेर तपाईँले त्यो सुन निकाल्नुहुन्छ। जति नै गन्ध भए पनि तपाईँले मास्क थुनेर हुन्छ कि मास्क लाएर हुन्छ कि पन्जा लाएर हुन्छ कि त्यो सिक्री नभेट्टाएसम्म गुमा खेलिरहन्छ होइन, त्यो दिशामा खेलिरहन्छ। तपाईँले टिपेरै मात्र लानुहुन्छ र सुन 2-3 तोलालाई तपाईँले त्यस्तो गर्नुहुन्छ। आफ्नै छोराछोरी त्यस्तो हिलोमा खसेको छ भने, त्यस्तो दिशा पिसाबमा खसेको छ भने तपाईँ के गर्नुहुन्छ? ए मलाई त गनाउँछ, मेरो लुगा बिग्रिन्छ भनेर छोड्नुहुन्छ? छोड्नुहुन्न। परमेश्वरको प्रेम बुझ्ने हो भनेदेखि चाहिँ आमा बुवाको प्रेमलाई बुझ्नुपर्छ, देख्ने आमा बुवाको, अनि मात्रै तपाईँले परमेश्वरको प्रेमलाई बुझ्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, हाम्रो हालतलाई देखेर, हाम्रो परिस्थिति अवस्थालाई देखेर परमेश्वरले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई पठाउनु भएको छ। खासमा मैले अघि नै भने उहाँ नै परमेश्वर हुनुहुन्छ। खासमा उहाँ परमेश्वर आफै हुनुहुन्छ र हामी पापको दलदले हिलोमा नरकतिर गइराखेको, मृत्युपछि नरक त्यो गइराखेको, त्यो बाटोतिर गइराखेको कारणले गर्दाखेरि परमेश्वरलाई असह्य भएर यिनीहरूले जति नै कोसिस गरे, व्यवस्थाका कुरा जति नै कोसिस गरे तापनि हुन नसक्ने भएको कारणले गर्दाखेरि अब यिनीहरूलाई अरू कुनै पनि उपाय छैन, अब मै जानुपर्छ, मै जानुपर्छ भनेर परमेश्वर आफै मानिस रूप लिएर यस संसारमा आउनुभयो। हामीलाई उहाँले दलदले हिलोबाट, पापको दलदले त्यो दिशा पिसाबाट हामी आफै केही गर्न नसक्ने अवस्था, छाडे रोग लागे जस्तो नै त्यही नै होइन, जति नै कोसिस गऱ्यौँ भने भाँचिँदै जाने हो, केही गर्न नसक्ने अवस्थामा परमेश्वरले हामीलाई उहाँले आफै आएर उद्धार गर्न आउनुभएको छ। हामीले आफ्नो परिस्थिति, हाम्रो अवस्थालाई हामीले कतिको बुझेका छौँ, हामी को हौँ भन्ने कुरा कतिको बुझेका छौँ र परमेश्वर पिताले हामीलाई कतिको प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो, आफ्नै जीवन दिनुभयो, के त्यो हामीले बुझेका छौँ? हामी क्रिस्चियनहरूलाई अब यो साँच्चै गहिरेर बुझ्नु पर्यो अनि परमेश्वरको उद्देश्य, परमेश्वरको योजना, परमेश्वरको इच्छालाई हामीले पनि अब होइन सहकार्य गर्ने, सहकर्मी भएर, त्यो सहभागी भएर त्यो परमेश्वरको उद्देश्य योजना सारा संसारको मानिसलाई उद्धार गर्ने, सारा संसारको मानिसलाई मुक्ति दिने, स्वर्ग लाने उहाँको इच्छा हो, उहाँको चाहना हो। हामी बाँचिसकेकाहरूले अब यो प्रेमलाई बुझेर, यो अनुग्रहलाई बुझेर हामीले अनुभव गरेका छौँ भनेदेखि चाहिँ परमेश्वरको त्यो फिलिङ्सलाई, परमेश्वरको त्यो जुन थिङ्किङ छ, विचार छ, परमेश्वरको जुन उद्देश्य योजना छ, त्यो कुरालाई हाम्रो बनाएर अब हामीहरू पनि ती मानिसहरूलाई, हाम्रा आफ्नो छिमेकीहरू होइन, ख्रीष्ट येशूलाई कतिले चिनेकै छैन, हाम्रा आफन्तहरू ख्रीष्ट येशूलाई चिनेका छैनन्, हाम्रा साथीहरू कति छन्, कलिग्सहरू छन्, अनि कोही साथीहरू अफिसमा होला, कोही काममा होला, कोही कलेजमा विद्यार्थीहरू होला, कोही कति होला, धेरैले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन्, परमेश्वरको उद्देश्यलाई बुझेका छैनन्। मान्छेले टाढादेखि हेर्छन्, अर्कै अर्कै कुराहरू विचारहरू गर्दछन्, तर खासमा हामीले बुझेका छौँ, हामीले जानेका छौँ। अब त्यो परमेश्वरको प्रेमलाई हामीले अरूलाई बताउनुपर्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीले सित्तैमा पाएको अनन्त जीवन सित्तैमा अरू मानिसलाई पनि, आफ्ना साथीहरूलाई पनि बताइदेऊ, बुझाइदेऊ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण हामी हाम्रा साथीहरू नाश भएको हामी हेर्न सक्दैनौँ, चाहँदैनौँ पनि। हाम्रा आफन्तहरू नाश भएको अनि परमेश्वरलाई नचिनिकन स्वर्ग नगएको हामी चाहँदैनौँ। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरको उद्देश्य योजनालाई हाम्रो आफ्नो बनाएर, त्यो भिजनलाई, त्यो दर्शनलाई आफ्नो बनाएर हामीहरू पनि अगाडि बढ्नु पर्दछ अनि हामीले पनि अरू मानिसलाई हामीले सुसमाचार सुनाउनु पर्दछ।
बाहिरको मानिसहरूलाई हैन हामीले गरेको काम कुराहरूमा अर्कै उनीहरूको नेगेटिभ नकारात्मक सोच होला, यिनीहरूले के पाइरहेको छ र किन यस्तो घाम पानी नभइकन दुःख गरिरहेको छ, किन यिनीहरू आउँछन्, किन यसरी कराउँदै हिँड्छन् भन्ने उनीहरूको मनमा त्यो होला। तर खासमा हामीहरूको आफ्नो स्वार्थको लागि होइन, तर हामी निस्वार्थ बन्नको लागि हो। झन् हामीले पाएको अनन्त जीवन, हामीले पाएको परमेश्वरको दर्शन बोध जुन बुझेका छौँ, त्यो कुरालाई हामी आफैलाई मात्रै हामीले राख्यौँ भनेदेखि चाहिँ हामी स्वार्थी मानिसहरू हुन्छौँ। त्यो स्वार्थी नहुनको निम्ति अरूलाई पनि बचाउनु पर्छ। सित्तैमा दिएको कुरा सित्तैमा, हामीले पनि सित्तैमा दिनुपर्ने कुरा हो। त्यस कारणले गर्दा हामी अरूहरूलाई पनि त्यो सित्तैमा पाउने कुरालाई हामीले दिनुपर्दछ। 2-3 हप्ता अगाडि होला न्युज हेरिरहेको थिएँ, अनि त्यहाँ एउटा न्युजमा एक महिना भइसक्यो क्या थाहा छैन मलाई, तपाईँले पनि हेर्नुभएको होला अथवा सुन्नुभएको होला। बाबुराम भट्टराईज्यू प्रधानमन्त्री हुनुहुँदा यो सुकुम्बासीहरूलाई चाहिँ घर बनाइदिनु पर्यो अथवा कुनै फ्ल्याटहरू दिनु पर्यो, साह्रै नराम्रो भयो यो खोला खोला छेउमा राख्नु अनि त्यस्तो अवस्थामा राख्नु, हाम्रै नेपाली मान्छे हो किन त्यस्तो गन्धमा, किन त्यस्तो फोहोरमा हैन, अनि टुरिस्टहरू आउँदा पनि त्यति राम्रो देखिँदैन, यो कुरा भएन भनेर उहाँको तजबिजमा हैन, उहाँको विचारमा योजनामा अनि त्यो घरहरू बनाएको रहेछ, तर कोही पनि राखेको छैन रहेछ अहिलेसम्म पनि। अनि त्यो जम्मै माकुराको जाले जाल भएर बसिरहेको छ, तर सुकुम्बासीहरू त्यहाँ फ्ल्याटमा राख्ने भनेको बस्न जानु पाएको छैन है। अब त्यो सुकुम्बासीहरूलाई साँच्चै नै सरकारले घर बनाएर राख्ने हो भने होइन कति राम्रो हुन्थ्यो। अनि हामी पनि एउटा यसो हेर्ने हो भनेदेखि चाहिँ संसारको सुकुम्बासी नै हो होइन, स्वर्गको उसमा हेर्ने हो भने सुकुम्बासीहरू नै हो। हामीले अनन्त जीवनबाट त्यो स्वर्गको घर फ्ल्याटहरू पाएका छैनौँ। अनि परमेश्वरको योजना छ हामी सबैलाई फ्ल्याट दिने हो, हामी सबैलाई कोलोनीमा घर दिने हो, हामी सबैलाई होइन धेरै सुविधाको घर दिने हो, परमेश्वरको योजना हो। एउटा प्रधानमन्त्रीको त्यो विचारमा त्यो कुराहरू, तर सबैले सहमति दिएन या के भएन, तर उनीहरू यो बागमती छेउबाट चाहिँ खोलाको छेउछेउबाट, बागमती मात्र नभए अरू पनि होला, विष्णुमती के के, अनि त्यहाँकोहरूलाई चाहिँ फ्ल्याट दिने घर दिने त्यो योजना रहेछ, तर अहिलेसम्म पनि त्यो कुरा भएन। परमेश्वरको योजना चाहिँ त्यस्तो हुँदैन। ख्रीष्ट येशूले भन्नुभयो म स्वर्ग जाँदैछु, ठाउँ तयार पार्न गइरहेको छु, होइन भने म तिमीलाई भन्ने थिएँ, तिमीहरूको निम्ति म घर तयार पार्दैछु स्वर्गमा। त्यो चाहिँ 3 करोड र 3 लाखको अहिले होइन त्यो दिने जस्तो होइन। सरकारले दिने त भूकम्पको लागि कति अरे 3 लाख, अब 3 लाखमा कस्तो घर बन्छ अब सरकार आफूलाई थाहा होला होइन, पातालमा त बेरे पनि नपुग्ला, अब फेरि ढलान गर्नलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ भने चाहिँ धेरै गाह्रो त छ। तर तपाईँलाई सरकारले 3 करोड रुपियाँ दिने भयो कि कोलोनीमा होइन 2.5 तलाको एउटा 2-3 आनामा बनेको सानो सानो घरहरू तपाईँलाई दिने, या त 3 करोड दिने, तपाईँ आफ्नै घर बनाउनुहोस् भन्यो भने तपाईँलाई कस्तो लाग्छ? कस्तो खालको सरकार, त्यसको पैसा चाहिने हो भनेर भन्नुहुन्छ कि लाइन लाग्नुहुन्छ? जतिसुकै धनी पनि म पनि सुकुम्बासी नै हो, म पनि भूकम्पले पीडित नै हो भने सबै नाम लेखाउन थाल्छ, त्यहाँ नाम लेखाउन जान्छन् होइन, त्यस्तो पो हुन्छौँ हामी त। तर साँच्चै नै हामी स्वर्गको लागि चाहिँ सुकुम्बासी नै हौँ। त्यसै कारणले गर्दा हामीलाई परमेश्वरले 3 करोडको मात्र कोलोनी होइन, अरबौँ अरबले पनि नपाउने स्वर्गको घर परमेश्वरले हामीलाई प्रदान गर्दै हुनुहुन्छ। अनि यो क्रिसमस गिफ्ट तपाईँहरूलाई त्यो अरबौँ अरबको घर तपाईँ सबैलाई क्रिसमस गिफ्ट चाहिँ तपाईँलाई छ। अनि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो भने, त्यो जीवनको पुस्तकमा नाम लेखाउनु भयो भने तपाईँलाई त्यहाँ ठाउँ अहिले रिजर्भ भइसक्यो। अनि हामी सबैको त रिजर्भ भइसक्यो। अब हाम्रा नाता कोता होला, हाम्रा छिमेकीहरू होला, हाम्रा कति मानिसहरू होला, उनीहरूलाई पनि हामीले यस्तो यस्तो छ भने आउनुहोस् न, नाम लेखाउनुहोस् क्या, यति यति महिनासम्म, यति यति वर्षसम्म तपाईँको निम्ति चाहिँ मौका छ। तर पछि मरेपछि चाहिँ हुँदैन है, ठाउँ छोडेर गयो भने चाहिँ हुँदैन, यो सुकुम्बासीको ठाउँ छोडेर गयो भने चाहिँ हुँदैन, यहीँ बसिराख्दा चाहिँ हुन्छ होइन। तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा लेखाउनुपर्छ। तपाईँको निम्ति त्यो अनन्त अनन्तको घर, एकदम सुविधाजनक घर तपाईँले पाउनुहुनेछ। हामीले हाम्रा मानिसहरूलाई जानकारी दिनु पर्यो। हामीले हाम्रा मानिसहरूलाई, हाम्रा छिमेकीहरूलाई, आफन्तहरूलाई, साथीहरूलाई हामीले उनीहरूलाई जानकारी दिनु पर्यो है, यस्तो छ है साथी, यति छ है, यस्तो छ है भनेर हाम्रो आफन्तहरूलाई होइन, हाम्रो नजिकको मानिसहरूलाई हामीले बताउनु पर्यो। हामी आफ्नो आफ्नो होला, आफ्नो आफ्नो क्षेत्रमा। अनि त्यो के हो? सुसमाचार हो।
ख्रीष्ट येशूमा यो उपलब्ध छ, अनन्त जीवन उपलब्ध छ। ख्रीष्ट येशूमा विश्वास गर्ने हरेकलाई अनन्त जीवन छ, पाप क्षमा छ, मुक्ति छ भनेर हामीले मानिसलाई बताउनु पर्यो। यसैको लागि नै खासमा ख्रीष्ट येशूको जन्म भएको हो। ख्रीष्ट येशूको जन्म सबै मानिसहरूलाई उद्धार गर्नलाई, मुक्ति दिनलाई, पाप क्षमा दिनलाई उहाँ यस संसारमा आउनुभएको हो। उहाँले दाबी गर्नुभएको कुराहरू हामीले भन्यौँ भने होइन, समय त छैन, तर म छोटो मात्रै भन्छु। उहाँले धेरै कुराहरू दाबी गर्नुभयो अनि उहाँ सत्य पनि हुनुहुन्छ। साँच्चै उहाँले जे कुरा भन्नुभयो सत्य नै हो। उहाँले भन्नुभएको कुरा, उहाँ जीवनको पानी हुनुहुन्छ। साधारण पानी मात्र होइन, अमृत पानी। अमृत भन्यो भने मात्र होइन नेपालको मान्छेले बुझ्ला। अमृत भनेपछि के हो? अमृत खायो भने चाहिँ कहिले पनि मर्दैन अरे। पहिला पहिलाको कथा अनुसार चाहिँ होइन, कागले अमृत कहाँ के पिएर आएको थियो अरे, अनि ठुटुलो यसो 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 गरेर कहाँ घाँसमा दलेको थियो अरे, अनि त्यो चाहिँ के घाँस भयो अरे? दुबो भयो अरे। जति नै फ्याँक्यो पनि फेरि मर्यो, त्यो बाँचिहाल्छ। जसुकै फ्याँक्यो पनि, जति नै कुल्चे पनि त्यो बाँचिहाल्छ भन्ने खालको त्यस्तो विचारहरू। अमृत पानी ख्रीष्ट येशू हुनुहुन्छ। जीवनको भोजन, अब नेपालमा त्यति रोटी खाइँदैन, तर तराईमा त खान्छ। आजभोलि चाहिँ डायबिटिज भयो भने धेरै जसोले खान थालेछ होइन। प्रभु येशू ख्रीष्टले भन्नुभयो त्यहाँको इजरायलको सन्दर्भमा, म जीवनको रोटी हुँ। अनि मानिस बाँच्नको लागि रोटी खानुपर्छ, पानी खानुपर्छ, औषधि खानुपर्छ। पानीको जात हुँदैन, यो जातिको लागि मात्रै भनेर पानीको जात हुँदैन, औषधिको पनि जात हुँदैन होइन, रोटी र भोजनको पनि जात हुँदैन। सबै मान्छे बाँच्नुको निम्ति खानुपर्छ। ए यो त इन्डियाबाट ल्याएको औषधि पो रहेछ, म त खान्न भन्छ। यो इन्डियाबाट ल्याएको गहुँको पिठो पो रहेछ, म त रोटी पनि खान्न भन्छ, भन्दैन। यो त ए हिमालबाट ल्याएको कस्तो चिसो पानी रहेछ, मिनरल वाटर, म त खान्न, बरु बागमतीकै ढलकै पानी खान्छु भन्ला कतिले होइन। एकदम राष्ट्रवादी भएको अरे, राम्रो त होइन होइन, त्यस्तो पनि होला। पानी त पानी, कस्तो पानी? ढलको पनि पानी, बागमती खोलाको पनि पानी, अनि पोखरीको पनि पानी, इनारको पनि पानी, मिनरल वाटर पनि पानी, र हिमालबाट ल्याएको सांसदहरूले खाने के के भन्छ त्यो पनि साधारण पानीहरू, तर लेभल चाहिँ राख्छ हिमालय के के पानी, त्यो चाहिँ यो एक लिटरकै 200-300 लिन्छ अरे सांसदहरूले, मन्त्रीज्यूहरूले खानुहुन्छ अरे भन्छ, त्यो हो कि पनि थाहा छैन होइन। त्यो पानी साधारण पानी, ख्रीष्ट येशू त्यो प्योर पानी, अमृत पानी, जुन खाएपछि सबै किसिमको रोग पनि निको हुने, अनन्त जीवन पाउने, स्वर्ग जान पाउने, अनन्तको लागि बाँच्न पाउने, उहाँ अमृत पानी हुनुहुन्छ, अमृत उहाँ औषधि हुनुहुन्छ, अनि उहाँ अमृत रोटी हुनुहुन्छ। उहाँलाई हामीले लिएका छौँ। त्यो कुरा अब नजान्नेहरूलाई हामीले बताउनुपर्छ, बुझाउनुपर्छ। हुन्छ, यति नै भन्दै तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना र नयाँ साल 2019 को तपाईँहरू सबैलाई शुभकामना छ। यो आउने वर्ष साँच्चै नै आशिषमय भएको होस्। हामी एक्साइटेड भएर प्रभुको सेवामा लागौँ होइन, प्रभुको सेवा गर्दै जाउँ, प्रभुले दिनुभएको जिम्मेवारी हामी पुरा गर्दै जाउँ। प्रभुले हामी सबैलाई अवश्य पनि आशिष दिनुहुन्छ, इनाम दिनुहुनेछ। धेरै धन्यवाद।